गाइस, आज चाहिँ शिवरात्रि है। शिवरात्रिको दिन बिहानै यसरी घाम मजाले चटक्कै लागिरहेको छ। यी हो, चटक्कै घाम लागिरहेछ। यहाँ कुखुराहरू पनि यी चल्ला निकालिरहेको रहेछ है। फेरि अर्को यो हो कुखुरा दादाको। र हेर्नु न कति माया गरेर कुखुरालाई चारोहरू खुवाउँदैछ है। एउटा चाहिँ यस्तो बिचरा त्यस्तो जन्मेको त्यस्तो होला है, सानो त्यस्तो हुन्छ नि है। अन्त यहाँनिर दिन पनि सुहाना भइरहेछ आज उयसको दिन, शिवरात्रिको दिन। र यहाँनिर अब यो घरको मन्दिर है, एउटा घरको मन्दिर, सबैको मन्दिर, घरको मात्रै नभएर सबैको सार्वजनिक हो, सार्वजनिकै मान्नुपर्छ, किनभने भगवान् कसैको पेवा हुँदैन है, र सबै सबैको नै हो। अन्त यहाँनिर चाहिँ हेर्नु न, यो चाहिँ बाह्रै मास फुलिरहेकै हुन्छ है, भगवान्कै हो नि त फुल पनि होइन। अन्त आज शिवरात्रिको दिन यहाँनिर, अब यहाँनिर शिवरात्रिको दिन चाहिँ यसरी पूजाहरू गर्नु है। अब जो जसलाई है इच्छु हुन्छ उहाँहरू आएर पूजाहरू गर्नुहुन्छ है। यहाँनिर चाहिँ शिवजी यसरी विराजमान हुनुभएको छ है। र यो पाथिभराको जुन ब्याकमा देख्नुहुँदैछ, त्यो चाहिँ हामी ठुलो पाथिभरा गएको थियो है। त्यति बेला चाहिँ मैले युट्युब च्यानल खोलेको थिइनँ नि त। अन्त ताप्लेजुङ एक हप्ता जस्तो मेरो आफ्नो, मेरो बाबाको दाजुको दाजु भाउजू अब उता ताप्लेजुङमा हुनुहुन्छ है। र हुनुहुन्थ्यो, बडा चाहिँ बित्नुभयो, हाम्रो तुम्बा चाहिँ बित्नुभयो। तर हाम्रो तुम्बा हुनुहुन्छ, भाइ बहिनी, भाइहरू हुनुहुन्छ, बुहारीहरू, बहिनीहरू, सबै सबै हाम्रो काकाहरू, थुप्रै सन्तानै छ हाम्रो ताप्लेजुङमा है। र त्यहाँ हामी गएर एक हप्ता जस्तो बस्यो, पुरा इन्जोय गर्यो। उहाँले पनि पुरा मन्दिरहरू घुमाइदियो होइन। यसरी हामी घुम्यौँ। तर त्यति बेला चाहिँ मैले युट्युब च्यानल खोलेको थिइनँ नि त। अन्त त्यसले गर्दाखेरि चाहिँ मैले खिच्नु पाएको थिइनँ है। र मैले चाहिँ जुन ठुलो पाथिभराबाट चाहिँ मैले यो फ्रेमहरू लिएर आएको है। अन्त यो चुन्नी जुन तपाईँहरूले दर्शन गरिरहनु भएको छ, मातालाई ओढाइदिनु भएको हुँदो रहेछ। र त्यो बेसी हुँदो रहेछ नि त, मान्छेहरू पुरा गएर यो चुन्नीहरू है त्यसरी ओढाइदिएर है राखेको हुँदो रहेछ। अन्त भक्तजनहरूलाई चाहिँ दिँदो रहेछ हो। त हामीले किन्नु पर्दो रहेछ, अब किनेर ल्याउनु पर्दो रहेछ, साटेको जस्तो क्या, पैसा दिएर चाहिँ त्यहाँनिर केही चिज राखेर चाहिँ यो ल्याउनु पर्दो रहेछ। अन्त यता अब सधैँ पूजा भइरहन्छ है। त्यसले गर्दाखेरि अन्त अब म चाहिँ भन्छु है, भगवान्को भक्ति भन्ने कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ, भगवान्को भक्ति चाहिँ अब आफूले है, मलाई चाहिँ भगवान्को भक्ति चाहिँ कस्तो भन्ने लाग्यो भने चाहिँ अब दिनभरि भगवान्कै मन्दिरमै बसेर मात्रै भक्ति हुन्छ भन्ने चाहिँ होइन रहेछ है। किनभने हामी पुट्टपर्ती गयौँ होइन, साई बाबा जो चाहिँ अब हाम्रो बाबा हुनुहुन्थ्यो है, यहाँनिर हाम्रो बाबा अब साई बाबा हुनुहुन्थ्यो है। यो फुल किन राखेको भन्नुहुन्छ होला, ठुल्ठुलो थुङ्गा थियो कि अस्ति बाबाको उयसमा चाहिँ मैले लगाइराखिराखेको, किनभने बाहिरतिर राख्दा चाहिँ उयो बिजनै बस्दैन रहेछ हो। अन्त यहाँ चाहिँ अब यसरी भगवान्कोमा राखिराख्यो भने चाहिँ बिजन हुन्छ भनेर चाहिँ ठुल्ठुलो पहेँलो सयपत्रीको चाहिँ राखेको नि त बिजन हो। अन्त बिजन पनि हुन्छ, अन्त भगवान्को है हटाउनु उयो लाग्यो होइन। अन्त त्यसले गर्दाखेरि अन्त त्यहाँ हामी पुट्टपर्ती जाँदा चाहिँ मैले के बुझेँ भन्दाखेरि चाहिँ, मान्छेले हिंसा नगर्नु, नराम्रो नसोच्नु, नराम्रो उयो नगर्नु भनेको चाहिँ माछा मासु खाँदा मात्रै हिंसा भन्ने होइन रहेछ। माछा मासु भन्ने त अब त्यो त खानेकुरै हो नि त, खाने नै हो होइन। मलाई चाहिँ त्यस्तो लाग्छ, खानेकुरै हो, जे पनि खानेकुरै हो। किनभने सागहरू पनि त निमोर्दा त पानी आउँछ नि त, त्यसको पनि खुन त देख्दैन नि त होइन। जे पनि, जे चिजको पनि एउटा उनीहरूको पनि एउटा ज्यान हुन्छ है, सासहरू, ज्यान नभए त्यो सागहरू बढ्ने थिएन नि त, त्यस्तो लाग्छ मलाई पनि। अन्त माछा मासु पनि त्यही हो जस्तो लाग्छ। तर यति हो, मान्छेको नराम्रो नसोच्नु होइन, मान्छेलाई नराम्रो नभन्नु, त्यस्तो रहेछ भन्ने चाहिँ मैले बुझेको होइन। अर्कालाई अब छेउमा ठिक्कै पार्यो होइन, ब्याकमा गएर दुनियाँभरको कुरा गर्यो, त्यो पनि राम्रो होइन रहेछ है। मलाई त्यस्तो लागेको। अन्त हामी पुट्टपर्ती जान्थ्यो, मैले एउटा धुप पनि बाल्नु पाएन है, एउटा धुप पनि यसरी हामीले सल्काएन। किन भन्दाखेरि त्यहाँ चाहिँ यस्तो रहेछ कि बिहानै उठ्यो है, आफू नुहाइधुवाइ गऱ्यो, यति साह्रो बिजी है, कसैको वास्ता नगरेन है, को के कहाँ जाँदैछ, कसले के खाँदैछ, कसले के लगायो त्यो पनि थाहा हुँदैन है। त्यहाँ चाहिँ बिहानै उठ्यो, नुहाइधुवाइ गऱ्यो, चिटिक्क सनाक सिनिक्क भयो, चटाक चिटिक्क भयो है। त्यहाँदेखिको झाडु, अब झाडु लाउनु छ भने झाडु होइन, पोचा लाउनु छ भने पोचा, त्यस्तो प्रकारले अब एउटा सरसफाइ गऱ्यो होइन, त्यहाँको परिसरमा सबैजना सबैजना है। अन्त अब आफ्नो आफ्नो ड्युटी हुन्छ त्यहाँ गएपछि है। अन्त कसैले यसरी धुप बालेर पूजा गरेर आरती गरेर दुनियाँभरको गर्दैन र पनि यति साह्रो बिजी कि यति रमाइलो हुन्छ त्यहाँनिर पुट्टपर्तीमा। तपाईँहरू जानुभएको होला कतिजना है। म चाहिँ सालैपिच्छे जान्छु, योपालि चाहिँ जानु पाइनँ किन भन्दा मेरो ड्युटीले गर्दा है। र हाम्रो छुट्टी पनि मिलेन नि त योपालि चाहिँ। अब नेक्स्ट इयर चाहिँ अब कोसिस गर्छु है, किनभने जानुपर्छ यसो सेवामा है। सेवा जानु पाएन भने पनि गाउँमै सेवा गर्दा पनि भयो, आफ्नै घरमा गर्दा पनि भयो। पहिला त घरबाटै स्टार्ट गर्नुपर्छ सेवा भन्ने कुरो है। र मलाई चाहिँ यस्तो लाग्यो त्यो, अब तपाईँहरूलाई कस्तो लाग्छ है। र चाहिँ पूजापाठ दिनभरि भगवान्को नाम जपेर, आरती गाएर, भोको पेट बसेर है, दुनियाँभरको गरेर लास्टमा मान्छेलाई नराम्रो सोच्नु, कुटनीति रच्नु है, नराम्रो कुराहरू गर्नु, ब्याकबाइटिङ गर्नु, त्यो चाहिँ राम्रो लागेन। भक्ति भन्ने कुरो चाहिँ एउटा भक्ति चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ भक्ति चाहिँ अरूलाई पनि खुसी राख होइन, अरूको हृदयमा हुन्छ नि त भगवान् चाहिँ है। भगवान् चाहिँ हृदयमा हुन्छ। अन्त भगवान् चाहिँ हृदयमा छ र चाहिँ भगवान् अरूलाई खुसी पार्नु चाहिँ अरूको हृदय खुसी हुनु हो नि त। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ त्यो भन्छु है। र यो चाहिँ हाम्रो घरमा छ है यसरी मन्दिर। र बिहान बेलुका हामी यसरी धुप चाहिँ लगाउँछौँ है, पूजा गर्छौँ। तर यति हो, अब हुनु त म धर्मी भन्नु सक्दिनँ, म पनि एउटा कलियुगको हामी मान्छे हो होइन, हामीमा पनि कतिवटा कमीहरू हुन्छ। तर मैले बुझेको चाहिँ अर्काको कुरा नगर्नु, अर्कालाई खिसी नगर्नु, रिस आरिस नगर्नु र उन्नति गर्दाखेरि अरूले उन्नति गर्दा आफू खुसी हुनु, त्यही मात्रै मैले बुझेको छु है। र तपाईँहरूलाई चाहिँ अब कस्तो लाग्यो, के लाग्यो, न मैले बेसी नै बोली पठाएँ जस्तो पनि लाग्छ है। र मलाई चाहिँ अब मैले बुझेको र मैले जुन उयो गरेको चाहिँ मैले तपाईँहरूलाई भनेको हो। अब पूजापाठ गर्नुपर्छ, किनभने सबै भगवान्को, म चाहिँ यस्तो लाग्छ कि फुलहरू पनि यहाँतिर पुरा फुलेको छ नि है। मैले अब यो गुराँसको फुल पनि दुईवटा ल्याएर चढाएँ है, योहरू पनि मैले चढाएँ, किनभने त बोटमा चाहिँ मजाले झरर भइरहेको हुन्छ नि त, भगवान्को लागि फुलेको अरे नि त। उनीहरूले यसो भन्छ अरे कि तिमीहरूलाई त्यो टिप्दा दुख्छ भन्छ अरे नि, भगवान्कोमा गएको हो म, कष्ट भगवान्कोमा जाँदाखेरि आफूले त्यो दुखेको अनुभवै हुँदैन भन्छ अरे नि त। त्यो कारणले गर्दा टिपेर दुईवटा चाहिँ फुल उयो गरेँ। तपाईँहरूले भन्नु यो आर्टिफिसियल किन राखेको भन्नुहुँदै होला है। अब के गर्नु, ओइलिहाल्छ है, फुलहरू पाउँदैन, त्यसले गर्दा आर्टिफिसियल पनि राख्नु करै लागेको है। तर अब के गर्नु, भगवान्लाई फुल त भगवान्कै त हो, सबै त भगवान्कै हो होइन। संसारमा जे पनि छ, हामीले अहिले सास फेर्दै गरेको पनि उहाँहरूकै हो होइन, भगवान्कै, प्रभुकै, प्रभु मान्नेको प्रभुको होइन। हामी सर्वधर्म मान्छौँ होइन, सबै सबैको नै हो। तर यस्तो हो, के अरे, अब धर्म भन्ने कुरो चाहिँ यो ठुलो यो सानो भन्ने हुँदैन। सबै जुनै हेर्दा पनि सबैको नै आफ्नो आफ्नो भूमिका हुन्छ होइन। जस्तै अब आफ्नो आफ्नो, हाम्रो पनि हात खुट्टा शरीर छ नि होइन, औँलाहरूको भिन्दै काम, खुट्टाको भिन्दै काम, टाउको भिन्दै, आँखाको भिन्दै, आफ्नो आफ्नो काममा हुन्छ। एउटा छैन भने कस्तो साह्रो पर्छ, त्यस्तै हो नि त भगवान्हरूको पनि होइन। भगवान्हरू पनि सबै एउटै हो र सबै भगवान्हरूलाई होइन, जो जसले प्रभु मान्नुहुन्छ, प्रभुहरू पनि ठुलै हो, सबैको आफ्नो आफ्नो हुन्छ। तर धर्म मेरो ठुलो मेरो सानो भन्ने हुँदैन होइन। सोच हुनुपर्छ, सोच चाहिँ ठुलो सानो हुन्छ मान्छेको होइन, सोच चाहिँ ठुलो सानो हुन्छ, तर भगवान् चाहिँ कहिले ठुलो सानो हुँदैन। सबलाई भगवान्ले आज शिवरात्रिको दिन है, सबै सबैलाई भगवान्ले साथ दिउन् है। र भन्दै है, मेरो बेसी नै प्रवचन भयो होला सायद है, मैले बुझेको र उयो गरेको मात्रै भनेको हो। अब तपाईँहरूले पनि कति जान्नुहुन्छ, मभन्दा ज्ञानी ज्ञानी हुनुहुन्छ होइन, मभन्दा राम्रो राम्रो अब भक्ति गर्नेहरू हुनुहुन्छ। म त भक्ति गर्ने त होइन होइन होइन, म त भक्त हुने लायकको चाहिँ छैन। किन भन्दाखेरि भक्त चाहिँ कस्तो हुन्छ भन्दा हनुमान जस्तो है, हनुमान जस्तो, सबुरी जस्तो होइन। सबुरीले हेर्नुहोस् त, कस्तो बिचरा रामलाई अमिलो छ कि तितो छ कि पिरो छ कि कस्तो छ कि टर्रो पो छ कि भनेर उसले चाख्दै होइन, बयरहरू खुवाएको होइन। अब यशोदा मैया, अब त्यस्तोहरू हुन्छ नि, भक्ति भनेको चाहिँ अब त्यस्तोहरू हो है। त हामी त उहाँको सामु केही हुनु सक्दैनौँ, तर हामीले चाहिँ एउटा मानवको चोला आएपछि चाहिँ हामीले यसरी भगवान्लाई है धन्यवाद दिनुपर्छ। हामीलाई मानवको चोला दिनुभयो है, भगवान्ले नै हर कुरोमा साथ दिनुहुन्छ है। यस्तो भन्दै है, मैले तपाईँहरूलाई बेसी नै प्रवचन छाटेँ। आज मैले तपाईँलाई म देखाउनु, म चाहिँ आफूले आफूलाई खिचिनँ, किन भन्दाखेरि आज चाहिँ मलाई भगवान्लाई देखाउने इच्छा है। हजुरहरूको मनोकामना पुरा होस्, सबै सबैको राम्रो होस् है, सबैलाई राम्रो होस् र अन्तसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ है। आज चाहिँ मैले यही शिवरात्रिकै है एउटा पूजा जस्ट बिहानको है, बिहानै गर्दैछु। अब भरैतिर त शिवरात्रि भनेको त तपाईँलाई थाहै हुन्छ होइन। उहिले उहिले त राति हाम्रोमा यहाँनिर आमामा, मेरो आमा बाबा हुनुहुँदा त राति यति रमाइलो हुन्थ्यो। त्यति बेला माइकको सिजन, फोनहरू थिएन होइन। माइकमा हामी भजन गाउँदै यति रमाइलो गर्थ्यौँ। तर अब समय पनि यस्तो अर्कै हुँदै गयो होइन। समय अनुसार चल्नुपर्छ हामीले, पहिलाकै सोचेर त कहाँ हुन्छ होइन। त आमा बाबाको पनि याद गर्छु, उहाँले नै दिनुभएको यो संस्कार, हामीलाई पूजापाठ गर्नुपर्छ, भगवान् छ भन्ने होइन। भगवान् नभए हामीले सास फेर्नु सक्दैन थियो भन्ने होइन। र सबै सबैलाई नै भगवान्हरूलाई धन्यवाद दिँदै र तपाईँले पनि यसरी अन्तसम्म है सुनिदिएर राम्रो लाग्यो लागेन है, कमेन्टमा भनिदिनु होला है। र सबै सबैको इच्छा पुरा होस् भन्नु चाहन्छु। र यति भन्दै है, सबै सबैलाई दर्शन गराउँदै, शिवरात्रिको दर्शन गराउँदै अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। लाइक चाहिँ गरिदिनु होला, कमेन्ट सेयर गरिदिनु होला भन्दै बाई बाई सबैजनालाई। फेरि नेक्स्ट भिडियो लिएर आउने नै छु। Bye bye.